यो बोक्सी भनेको चाहिँ के हो? यो ज्योतिष विज्ञानले, ज्योतिषीहरूले चाहिँ अब कति ज्योतिषीहरूले तपाईँले बोक्सी लाए पनि भन्छन्, होइन?
ज्योतिष शास्त्रभन्दा बाहिरको चिज हो जस्तो लाग्छ मलाई यो। ज्योतिष विज्ञान हो।
यो नजर दोषको कुराहरू पनि हो यो।
यो जति पनि अहिले बोक्सी विद्याहरू जति हाम्रोमा छ, तपाईँको भारतमा बिएचयु बनारस हिन्दू युनिभर्सिटीले 6 महिनाको यो बोक्सी विद्या सम्बन्धी कोर्स गराउँछ एउटा, यो आयुर्वेदभित्र राख्छ उनीहरूले। त्यसलाई अहिलेको मेडिकल साइन्सले साइकियाट्रिक प्रब्लम भने जस्तो डिप्रेसन होइन, एङ्जाइटी होइन, साइकोसिस जति पनि छ त्यसलाई बोक्सी झाँक्री विद्या, बोक्सी विद्या भनेर त्यसलाई त अब देवी चढ्नेहरूलाई त सिजोफ्रेनियाभित्र हालिदिन्छन् होइन।
अब देवी चढाइ पनि भन्छन् नेपालमा। ओके।
यी सबै कुरालाई हामी कहाँ चाहिँ हाम्रो ज्योतिषमा एउटा पिशाच योग भन्ने हुन्छ है, जसको जन्म कुण्डलीमा पिशाच योग परेको छ त्यसलाई चाहिँ भूत प्रेत पिशाचले दुःख दिन्छ भनेको, त्यसलाई अहिलेको मेडिकलले हिस्टेरियासँग साइकोसिससँग जोडिदिन्छ भन्दाखेरि यसको छ हामीसँग पनि। तर यसलाई अब अहिले जुन तपाईँहरूले सामाजिक मनोविज्ञानमा देख्नुहुन्छ गरिब मान्छेहरूलाई उ गरेको भन्ने, फेरि त्यसमा अब यो जसले आफूलाई चाहिँ बोक्सी झाँक्री भन्छ नि, उसले एउटा लेभलसँग त्यो केही सिद्धिहरू गर्नुपर्छ, र त्यसको नियम छ। ग्रहण लागेको समयमा मसानमा बसेर होइन मन्त्र यति लाख जप गर्नुपर्छ भन्ने छ।
ओके हो।
जहाँसम्म मन लाग्छ त्यस्तो मान्छे चाहिँ नहोला अहिले नहोला।
अहिले नहोला।